म मर्छु जाडो। यत्रो कपडा भएको कपडा हेर्दा कम भिज्यो फेरि कपडा।
यहाँ त हरिगतिक बिजोग चिप्लिन होला दाइ।
ऊ त्यहाँ
यहाँ पुलसम्म लास्ट हाम्रो।
लास्ट पुलभन्दा माथिपट्टि कुनासम्म गइन्छ है। यहाँसम्म आइयो, उहाँ तल हो अरे पुल चाहिँ।
कसले बोकेर आउने?
ल once again hello everyone, welcome back to my YouTube channel. स्वागत छ डिजी मादी ब्लगमा है। ल हाम्रो डल्ले छोरीहरू नि यहाँ आइपुगेको रहेछ है त। के रे कता कता आएको हो?
तपाईँ घाम भएको त नि किन?
ल बाई बाई जेनिसा भान्जी, बाई बाई। ल काची बाई बाई, ए काशी बाई बाई, बाई बाई नानी। ल भयो आमा, त्यसै धेरै टिपे तिमीहरू अचार हाल है। ल हामी चाहिँ लगभग सो फाइनल्ली खोलामा आइसकेछौँ। आज चाहिँ हामी तियारी थाप्छौँ अनि भोलि बिहान चाहिँ निकाल्ने हो। सो अब खोलामै
म यहाँ बगेर खाँदैछु।
यो अनि डुडो भएको अवस्था भएर चाहिँ यसको एक्सी परेको थियो, अनि त्यही भएर नि हामी फिसिङ आएको छैन। आज चाहिँ अब सुरज भाइ आइसकेको छ, अगाडि चाहिँ झोला बोक्दै हिँडिरहेको छ है त। राम्रो केही छ भन्नु हात अब एक्सी परेर चाहिँ फिसिङको भिडियो चाहिँ देखाउन पाइनँ, गाह्रो नमान्नु भन्दैन रहेछ रे।
छैन त कि भन्न शर्मा आउँछ।
ल यसलाई चाहिँ एकदम शर्म लाउँछ अरे है। सो केही भएन, हामी चाहिँ
भोलि बिहान म झिक्छु नि त्यसरी, त्यहाँ आउँछु नि त्यसरी।
भोलि बिहान चाहिँ झिक्नुपर्ने हुन्छ, आए चाहिँ थाप्नुपर्ने हुन्छ है त।
के भाउजू
हामी let's the go direct खोलामै गएर भेट्नुपर्ने हुन्छ त। ल ल अब हामी खोला चाहिँ आइपुग्ने बेला भइसकेको छ। आम्मामा, बयार त है कति रहेछ कि सब देखिएको अगाडिको बयार पाकेर रातै गएछ। ल हामी चाहिँ अब खोलामा चाहिँ आइसक्यौँ है। खोला सानो भएछ क्या यार। ल है हाम्रो चाहिँ यहाँबाट सुरु हुन्छ यो कुनाबाट।
छ
ल ए मेलामा जाने हो।
नाइदर मौसम खाएन मेला
ल नाइदारमा असप्पन जानुपर्ने हुन्छ। खोलामा आइसक्यौँ हामी।
मान्छे हिँड्ने क्या
मान्छे त हिँडिहाल्छ नि, खोलाकोतिर मान्छे नहिँडेर कहाँ भूत हिँड्छ। ल
अन्त छिटो भयो कि जाल खाने।
यतै कुनातिर लतारिदिने हो कि
छैन भने तल कस्तो कुना अब एउटा लिएर जाऊँ न। ओ म त
यो कुनामा?
एउटा मात्रै
यसले मोजा लागेको छ,
ए दुइटा लिएर जाऊँ। तपाईँ यहीँ बस्नु कि थापेको यसो भिडियो बनाउने हो?
म पनि जान्छु के हुन्न, जाने हो नि,
यहाँ घर पुग्नु सकिन्छ, पुग्नै सकिने।
सकिन्छ, म
सकिन्छ क्या। रामु त नआइराख बरु।
आउँछु नि। म सोहोरो लिएर चाहिँ
ए सकिँदैन।
हैट त बिस्तारै बिस्तारै,
त्यहाँनिर हुन्न रामे हेरिया
तँ जाल थाप्नु भने थाहा छैन, थाप्ने भनेर कहिले जाल थाप्नु थाल्नु, जाल थाप्नु न नगर।
म अन्त जानी जानी गुरुहरू आएपछि म अनि चेलाले के त नि।
चेला भन्नु त चेलै बन्न मन लाग्यो। होस्, ढुङ्गो त छ
ढुङ्गा छ होला नि, ढुङ्गा खोज्नुपर्ने हुन्छ। ल यहाँबाट जान सकिँदैन तल।
त्यही हो अन्तिम।
तैँले 1 किलो 1.5 किलो मार्ने सधैँ है।
ल मेन ढुङ्गा मात्रै छ यार, सानो ढुङ्गा यतातिर छ। ल
ढुङ्गाको अभाव नभएको कारणले यहाँ जाल थाप्ने स्थिति देख्न छ। म थाप्ने हो, तँ थाप्नु न।
हँ थाप्न
म त
यस्तो
मोजा त्यसमाथि डबल गरिदिए भइहाल्छ नि। ल ल हाम्रो चाहिँ जाल थाप्नलाई ढुङ्गा, अनि ढुङ्गा ठुल्ठुलो छैन, अनि
अलिक ठुल्ठुलो हाल्ने ढुङ्गो
चल्छ यो धान।
त्यस्तो उस छैन, बग्ने ठाउँ छैन। हाम्रो सुरज भाइले चाहिँ अब जाल थाप्नलाई रेडी हुँदैछ। हामी यहाँबाट माथि माथि थाप्दै जाने हो। त्यो के ढुङ्गा त्यत्रो गर्नु ल।
ढुङ्गा त लास्टै सानो भयो हुन त,
चार हाल्यो
त्यतै माथितिर उस गरिदिनु नि त।
दुइटा पनि थाप्दिनँ नि एउटा।
ल
जाल धेरै खायो न उहाँ।
ए हेर्नु त यो त
है ल होइन ठिक छ, ढुङ्गा सानो भएन।
धागो समात्नु हुन्छ त। अहिले त तान, अहिले त मेन रहेछ।
यहाँ भिडियोमा यस्तो सिकाइदिनु गोरा आउँदैन यार।
बसेछ जाल,
जाल बस्दैन जस्तो लाग्यो।
बसेछ बसेछ। ल मेन ढुङ्गा त यहाँ छ एउटा।
मेन ढुङ्गा लिएर आउँछ।
ल दे त,
यहाँ थाप्नुहुन्थ्यो नि त उरु उर यहाँ रहेछ, उर यहाँ रहेछ। ए माथि थाप्ने मैले भन्ने।
ल बाँधिस्,
कहाँ थप्ने अब?
यहीँ कुनामा हालिदिने। दुईजनाले ज्याम ज्याम्ती बनाउँदै थाप्दै केटाहरू।
यो धागो आएर के है
म चाहिँ मसिनो थियो अर्को दिनेश दाइको तर मान्छे त किरी हान्ने यत्रो जाल बनाएर धागो किरा हान्ने वहीँ।
कहाँ किनेको धागो? यो भनेको त बन्दैन, केही बन्दैन। कालो ल्याउनु नि, कालो
ल अब हामी चाहिँ माथि जान्छौँ, यो पनि यहाँ थापेर है त।
चोर लामो लामो जाल यार।
टेन्जर लामो लामो जाल,
यतिको त बनाउनै पर्यो नि।
अनि कस्तो कस्तो तिमीको तिम्रो हो नि।
टुना नि चारवटा हाल्नुपर्ने कि है।
सोह्र लामो हो।
ढकल ढकल होइन जाल लामो
ल
जाल त के गर्नु
ढुङ्गा।
ल
छान बेचेर खान्छ। के हुन्छ?
हुन्न, साह्रै सानो हुन्छ।
जानु म।
म अलि ठुलो ल्याइन्छु। ल सुरज
हो, अलिक तलै जानु होला। चिरेर जानु होला फेरि।
या जाम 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 जाम।
जाडो। हामीले चाहिँ तिन चारवटा जाल थापिसकेका छौँ।
आम्मा, माथि माथि आइयो यार, उहाँ तलदेखि त। ल है, अस्ति सरकार सोल्टी र मैले चाहिँ माछा हल्का हल्का निकालेको थिएँ नि त, यहीँदेखि त हो कि स्टाइल भएको चाहिँ है। उहाँ माथितिर गएर अनि हामी निस्केको नि त। आज चाहिँ फेरि त्यही ठाउँमा आएको छौँ, तर हामी चाहिँ अलिक तलबाट थापेर आएको, यता तलबाट है। यहाँ नि बनाउँदैछन् केटाहरूले।
जानु न।
म जाऊँ
ए यो पनि हेर, ढुङ्गा पनि हेर।
त्यो ढुङ्गा।
जाल थाप्न नसकेको अवस्था। यता हरिगतिक बिजोग चिप्लिन होला भाइ।
यसरी हो जाल थाप्ने भनेर भन्नुपर्ने भइरहेछ। अझै छोडिदियो हुन्छ धागो।
चप्पल तलै।
अँ त नि कुना माथि भयो प्लित्त भएर फेरि। ल कहाँ हालिदिने अर्को? हामी चाहिँ यहाँ रहमा आइसक्यौँ। सो बबाल मजा भइरहेछ होइन रामु?
ए मजा
हामीले कतिवटा थाप्यौँ अहिलेसम्म? 20वटा जति थाप्यौँ होला। ल लास्ट स्टेज त्यहाँसम्म रे।
20वटा 15।
भोलि आएर निकाल्ने बेलामा मलाई फेरि आपत पर्ला केटा।
आउँछ यता।
ल रामुले त बनाउँदैछ। हामी चाहिँ गइन्छ यो पुलभन्दा माथि गएर चाहिँ ऊ त्यहाँ
यहाँ पुलसम्म लास्ट हो हाम्रो।
लास्ट पुलभन्दा माथिपट्टि कुनासम्म गइन्छ है।
धेरै हुन्छ माथि, भोलि झिक्न गाह्रो हुन्छ।
ल हेरौँ, माछा पऱ्यो भने त बोक्न गाह्रो हुन्छ भन्न।
माछा पर्छ
हा है हेरौँ है त। ल अब लास्ट पोइन्टतिर गएर भेट्ने, यहाँतिर बिचतिर केही हुँदैन, भिडियो पनि लामो हुन्छ है त।
मलाई चाहिँ त्यस्तै भयो, मलाई बोक्न गाह्रो हो र त्यो जाल जति सर भयो खनाएर अनि त्यहाँबाट गएको हिँड्नु, फेरि जाल निकाल्नु आएको, बोक्न गाह्रो हो।
निकाल्दैछ। अनि माछा परेपछि बोक्न गाह्रो हुन्छ क्या। ल सुरज भाइ कतिको उस छ त नि होइन, हेरिदिउँ भोलि बिहान।
सुरज भाइ कतिको ल, कतिको ल लकी छ।
लक्की रहेछ।
ओ माछा पर्को कारण म हो र
तैँले थापेपछि अनि तैँले नभएर म त निकाल्ने मान्छे हो भोलि बिहान। मैले त होइन थापेकै थाप्ने, भोलि बिहान निकाल्ने मै हो त।
बना त्यो
ल
तेरो सानो ननिकाल्नु
मेन ढुङ्गा दिँदा राम्रो।
फेरि ठुलो नले
तिहारी हामीले यसरी जाल यसरी थापिन्छ,
बोक्न गाह्रो भइरहेको
बोक्न गाह्रो भइरहेछ अरे।
गुरुआमाले झन् ठुलो नले होइन कि
रामेले ढुक्क गर्थ्यो, अनि यसको एक्सी परेर हो नि त,
कपडा पुऱ्याउनु भनेको।
बाइकमा एक्सी परेर अनि यहाँ एउटा हात ड्यामेज भयो, त्यही भएर यसले काम गर्न सक्दैन, यानि कि जाल थाप्न सक्दैन। सुरज भाइलाई लिएर आएको, त्यसलाई आपत परिरहेछ। अब यसले त्यहीँनिर लर डुबाउँछ होला, हामी चाहिँ त माथि जान्छौँ है।
अहिले उतै भाइ सकेछ उतै
ल अहिले होइन उहाँ तल खोलाबाट यहाँ कुनामा जानु नसक्ने भएर फेरि हामी चाहिँ अहिले जङ्गलतिर आउँदैछौँ। हाम्रो सुरज भाइ अगाडि छ अनि रामे पछाडि छ। अनि रामु अब कतिवटा जाल बाँकी छ?
धेरै छैन दाइ, 17वटा जम्मा
17-18वटा, 17वटा, ठ्याङ्गै 17वटा हो।
ठ्याङ्कै।
अहिले चाहिँ अब 3 बजिसकेछ दिउँसोको। हेरौँ है, यस भिडियो लामो हुने के, जङ्गलको बाटो छ, उहाँ तल चाहिँ खोला छ है, उहाँ तल यस्तो छ। अब उतैतिर गएर भेट्नुपर्ने हुन्छ। जम्मा 20वटा मात्रै थापिएछ अरे, यस्तो छ। हामी चाहिँ अहिले यहाँ खोलाको माथि आइसक्यौँ फेरि। रामु डुडे हात लिएर पनि यसरी हिँडिरहेको छ हामीसँग। रमाइलो भएछ है रामु है।
ए रमाइलो भयो नि, घर बसेर दिगदार लाउँछ।
ल है बाटो चाहिँ यस्तै हो। ल हामी खोलामा आयौँ। उहाँ तल पुल त उहाँ तल उतातिर छोडेर आएको।
भाइ तपाईँले पुल सोधेर भन्दा
पुल त अब कसले सोधे, कस्तो क्वेसन गर्छ यार रामुले चाहिँ पुल होइन, मैले भनेको यो यस्तो ठाउँ हो, यस्तो ठाउँ भनेर भन्नुपर्छ नि त रामु यार। अनि ल हामी चाहिँ अहिले यहाँ खोजमा आइसक्यो। रामेले चाहिँ मलाई बिल्ला हान्छ कि। हो हो, उहाँ चाहिँ छ पुल, पुल त्यहाँ छ। ल अब यहाँ दामी छ, जस ठाउँ चाहिँ दामी छ। हिजो अस्तितिर थापेछ होला केटाहरूले। अनि जाऊँ माथि नै।
बोक्ने त बोक्ने। कहाँ हो र? यहीँ
ए थाप्दै ढुङ्गा सुङ्गा खोज, भोलि आएर मैले निकाल्नुपर्छ। मैले चाहिँ हेर्नु पर्ने हुन्छ, भोलि आएर सुरज आउँदैन है।
रामे अलिक छिटो बना नझुकिन।
ड्याङडुङ गर, ढिलो भइसकेछ। हामी चाहिँ उहाँबाट चाहिँ घुमेर आएको। उहाँ पुलमा मान्छे नि हिँडिरहेको छ क्या है। हामी उहाँ धेरै टाढा आएर चाहिँ ल अब हल्का यहाँ माथिसम्म गएर चाहिँ जस माथि होइन उहीँ कुनामा पुग्छौँ होला। ल यता रामुले झ्याम झ्याम्दी जाल बनाउँदैछ, सुरज भाइले फेरि थाप्दै आउँदैछ। यो चाहिँ हामीले यहीँ हाल्ने होला पक्कै पनि। ओए ओए डुबेछ, ए डुब्यो, ए डुबेछ यार, बडा यार डुब्यो त्यो।
यो चाहिँ हाल्नुपर्छ है दाइ, यो चाहिँ हाल्नुपर्छ है।
रामुले यही चाहिँ हाल्नुपर्छ अरे, मैले खिच्नै पाइनँ नि।
त्यसमा ओइ नभनेर त हामी थाहा पाउँदैनौँ नि।
मलाई यो मजाले डुबाउँछ भन्दै थिएँ यार, मलाई डुबायो यार।
यो मजाले डुबाउँछ भन्दै थियो, डुबायो। ल
अब म मर्छु चाँडो। यत्रो कपडा भक्कु कपडा हेर्दा कम भिज्यो फेरि कपडा। जाकेट खोल्नु त अब।
सब डुब्यो। आइज
जाकेट खोल्नु यहाँ राख्यो।
कस्तो हो यार, लुवामै गएको हेर्नु यो पैतालो। ए भगवान्,
जस अरू देखेर लडेको देख्ने बेलामा चाहिँ जस मजै आउँछ है।
हेर आफू पछाडि चाहिँ कति कति
आफू पछाडि हुँदाखेरि कति गाह्रो हुन्छ। अब भोलि बिहान म चोबल लिनुपर्छ फेरि। ठिकै छ, केही छैन।
यहाँ राख्यो अहिले।
म के लाउने
के लाउने
मर्दिनँ म जाडोले। त हेर्नु फेरि हुन्न।
ल ल ल अब यता रेडी भइसकेको छ।
लडी गइरहेको छ मान्छेहरू यार।
अहिलेको अवस्था सुरज भाइको जाल त चार
30वटा भयो कि रे यार, अब छोडौँ क्या। 30वटा भयो रे, 30वटा भएन है, 25वटा भयो होला है।
होइन
त्यो मेन त
जानु त म फालिदिन्छु कि आँडो त।
हुन्न, म हात काट्छु सब।
13 नम्बर खेलाडी
राणा, सुरज राणाबाट।
अनि आर के को राखेको तिमीले? के नाम चाहिँ
ल दुई चारवटा त माथि थापिन्छ। आमामा उहाँ तल है, उहाँ तल देखिएछ पुल त यार। त्यो पुल भन्दा कति कति तलबाट।
देखिरहेको
ए लास्ट अब यहाँसम्म हामी चाहिँ यस तल टन्नै थापिएछ।
अब तिनवटा बाँकी छ।
अब तिनवटा बाँकी छ, तिनवटालाई यहाँ थापिन्छ। ल है, सो यति भन्दै आजलाई चाहिँ अब किन भिडियो लामो बनाउनु छ र, तिहारी जाल थापिएको।
सकिएन, दुई जाल छ अझै। अब हामी लाग्यो, अब हामी बसिन्छौँ यार, जाडोले लागिसक्यो।
यति भन्दै है, यति भन्दै आजलाई चाहिँ बाई बाई।